Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भएका छौँ। यस्तो एउटा जानकारीमूलक कुरा लिएर आएको छु, जीवनमा तपाईलाई काम लाग्ने। तपाईको भाग्योदय कहिले हुँदैछ त? यहाँ मैले पाँचवटा राशिको कुराकानी गर्छु। यी पाँचवटा राशिको भाग्योदयको कुरा यहाँ आइरहेको छ। आकाश मण्डलको सबैभन्दा ठुलो ग्रह, विशाल ग्रह जसको परिवर्तन हुँदैछ, त्यहाँ योग बन्दैछ मङ्गलसँग, त्यहाँ योग बन्दैछ केतुसँग, त्यहाँ जोडिँदैछन् चन्द्रमा। त्यो दुई दिन तपाईलाई यो मैले कुरा गर्ने चाहिँ चैत्र महिनाको 6 गते र 7 गते यहाँ विशाल राजयोग बन्दैछ। तपाईहरू यदि ज्योतिषशास्त्रप्रतिको विश्वास गर्नुहुन्छ, भाग्यप्रतिको विश्वास गर्नुहुन्छ, कर्मप्रतिको विश्वास गर्नुहुन्छ भने चैत महिनाको 6 र 7 गते भाग्य खुल्नेवाला छ। त्योभन्दा पछिको टाइममा यदि ठुलो प्लानहरू गर्दै हुनुहुन्छ, कुनै अवार्ड लिनुपर्नेछ, कुनै विश्वविद्यालयमा तपाईँ पढ्न जानुपर्नेछ, सन्तानको लागि प्लान गर्नुपर्नेछ, भविष्यका योजनाहरू बनाउनु पर्नेछ, त्यस्तो यदि छ भने 6-7 गतेको समय बढी उपयुक्त हुन सक्छ। 6-7 गतेको समय जीवनमा बढी लाभप्रद हुन सक्छ। ज्योतिषशास्त्र दैनिक रूपमा ग्रहको प्रभाव परिरहन्छ। दैनिक रूपमा ग्रहको प्रभाव पर्दाखेरि हामी दैनिक राशिफल जसरी हेर्छौँ यो पनि त्यस्तै कुरा हो। तपाईलाई यहाँ विशेष राजयोग भन्दैछ। ती कुन कुन पाँचवटा राशि हुन् त्यसका बारेमा चर्चा गर्छु। जेसेवा.com को युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि नयाँ नयाँ भिडियो बनाउँदा तपाईहरूसँग छिट्टै आइपुगोस्। यो पनि हामीले आशा र विश्वास गरेका छौँ। पहिलो राशि हो मेष राशि। मेष राशि यदि तपाईँको छ, मेष राशि यदि हो भने तपाईँको अब भाग्य खुल्दैछ, रोकिएका कामहरू बन्दैछन्। विगत लामो समयदेखिको झन्झटहरू, अप्रत्याशित हानिहरू अनि काममा समस्या, वाद विवाद यस्तो कुरामा हुनुहुन्थ्यो भने अब तपाईँको समय आयो। अब तपाईँलाई कसैले पनि यहाँ रोक्नेवाला छैन। तपाईँको भाग्योदय यहाँ जबरजस्त हुनेवाला छ। तपाईँको राज्य स्तरको मान सम्मान, पद प्रतिष्ठा, इज्जत, जीवनमा सबैभन्दा ठुल्ठुला मान सम्मानहरू यहाँ तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँको वृष राशि हो भने धार्मिक क्षेत्रको यात्रा अनि बोलीको प्रभाव पनि बढेर जानेछ। खानपिनमा केही सतर्कता, माङ्गलिक कार्यको सहभागिता, ठुल्ठुला हिमाल पहाड यात्रा, यो कुरा पनि तपाईँलाई देखाएको छ। आध्यात्मिक साधना, धार्मिकता अनि समाजप्रतिको एउटा उदार भावना अनि भावनात्मकताले अलिक बढी छुन सक्छ। त्यो भएको कारणले गर्दा वृष राशिको पनि यहाँ भाग्योदय हुँदैछ। तपाईँ यदि सामान्य अवस्था हुनुहुन्छ भने आर्थिक लेभल पनि तपाईँको बढ्न सक्छ। त्योभन्दा पछिको समयमा त्यो दिन पनि तपाईँको एकदमै राम्रो छ। त्यो दिन पनि कुनै किसिमको निर्णय गर्नुभयो भने तपाईँ धेरै माथि पुग्नुहुनेछ। यदि तपाईँको राशि कर्कट हो भने सन्तान र विद्याको लागि राम्रो हुनेवाला छ र बुद्धि र विवेक पनि तपाईँको ठाउँमा पुग्नेछ। मनोभावना, मनोदशाहरू पनि तपाईँको सुध्रेर आउनेछन्। माया प्रेममा झन्झट थियो, त्यहाँ तपाईँको कुरा मिल्नेवाला छ। यात्रामा अवरोध थियो, कुनै वैदेशिक क्षेत्रका कामहरू रोकिएका थिए, कुनै एक्जामहरू फेल भइरहनु भएको थियो भने फेरि तपाईँ पास हुनुहुनेछ। भविष्यमा कुनै पनि निर्माणको काम गर्नु छ, भौतिक दुनियाँमा अगाडि बढ्नु छ, त्यसले पनि तपाईँलाई काम गर्नेछ। जबरजस्त राजयोग प्राप्त हुँदैछ तपाईँको राशि यदि कर्कट हो भने। अर्को राशि छ धनु राशि।
यहाँ धनुराशि हुने व्यक्तिलाई त साढे साती शनिको प्रभाव पनि छ, तर यहाँ जबरजस्त तपाईँले सफलता प्राप्त गर्दै हुनुहुन्छ। सिद्धि योग बन्दैछ यहाँ। यो दिन तपाईँको जीवनको सबैभन्दा उत्कृष्टमेव दिन हुन सक्छ। यात्राको हिसाबले अविस्मरणीय हुन सक्छ। योभन्दा पछिका समयहरू जीवनमा दीर्घकालीन कुनै पेसा, व्यवसाय, जागिर, त्यसको लागि तपाईँ तयार हुनुहोस्। कुनै इन्टरभ्यूहरू दिनु छ, 6 र 7 गतिको दिन विशेष इन्टरभ्यू दिनुहोस् है। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यदि कुनै जग्गा जमिनको बेचबिखन गर्नुपर्नेछ, यात्रा गर्नुपर्नेछ, त्यसका लागि पनि तपाईँलाई राम्रो छ। भविष्यको कुनै पनि योजना र प्लानहरू बनाउनु छ, कुनै तर्जुमाहरू व्यवस्थापन गर्नु छ, राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, यस सारा कुरामा तपाईँले एउटा प्लान बनाउन सक्नुहुन्छ, जसको राशि धनु छ। अन्तिम राशि हो मीन राशि। मीन राशि हुने व्यक्तिको लागि चाहिँ आम्दानीका स्रोतहरू जुट्न सक्छन्, भाग्यले साथ दिन सक्छ, नयाँ जागिरको लागि प्लानहरू बन्न सक्छ, जागिर सँगसँगै एउटा व्यवसाय सुरु हुन सक्छ, आम्दानीका स्रोतहरू विभिन्न बन्न सक्छन्, आम्दानीका स्रोतको माध्यमबाट तपाईँलाई लाभ हुन सक्छ। यो यस्तो एउटा योग बन्दैछ जुन तपाईँले जीवनमा सोच्दै नसोचेको योग बन्दैछ चैत्र महिनाको 6 र 7 गते। यसले तपाईँलाई कहाँबाट कहाँ पुर्याउँछ, यसले जबरजस्त तपाईँलाई लाभ दिन्छ, जबरजस्त जीवनमा सफलता दिन्छ, जबरजस्त तपाईँ अब अगाडि बढ्नुहुन्छ, जबरजस्त जीवनमा नपाएका सारा चिजहरू प्राप्त गर्नुहुनेछ। यो चारवटा ग्रहको यहाँ योग बन्दैछ, यसले दिनेछ तपाईँलाई लाभ र जीवनमा सफलता। योभन्दा पछिको समयमा जति कामहरू रोकिएका थिए ती सारा कामहरू बन्नेछन्, आम्दानीको स्रोत पनि बढेर जानेछ। जेसेवाको युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।